आफ्नो जग्गा मलाई चाहिँ 5 डिसमलमा पुर्यायो, तर ऊ थर्ड पर्सन कहाँबाट आएको मान्छेले एक एक एकर लिँदैछ आज। त्यो चाहिँ कहाँसम्मको षड्यन्त्र हो? चेयरपर्सन अरे ममता गुरुङ, उसलाई त के थाहा छ बहिनीलाई त? बहिनी त हिजो अस्ति अब के भन्नु, अब उहाँलाई त अब यहाँ यस्तो सोसियल मिडियातिर गाली दिइरहनु मिल्दैन। अब त्यो बहिनी चाहिँ सायद अब चस्मा, कालो चस्मै लाएर आएको थियो कि या त घिचुकमा आँखा थियो उसको हो। उहाँ त या त बोल्नु नजानेको हो, गाउँ समाज के चाहिँ अब थिएन। ऊ त त्यो दिन त मलाई चिनेन को हो को। अन्त अनुहार त अब अहिले त चिनियो होला होइन। उसलाई चाहिँ म यही भन्न चाहन्छु, उसले उल्टा उल्टा जुन चाहिँ बयान दिनुभयो, यो मान्छे यहाँको होइन, उसको घर छ अरे, उसको ल्यान्डलेस होइन ऊ भनेर जुन चाहिँ एउटा बयान दिनुभयो। के हाम्रो चाहिँ दाजुभाइ छैन? तलको घर बनायो, आफ्नो भाइले बनाएको, आफ्नो दाजुभाइले घर बनाउनु पाउँदैन? एउटै बाउको खुनले बनाउनु पाउँदैन? उनीहरूले चाहिँ अन्धाधुन्दा एक एक एकर जमिन लानु पाउने, तर हाम्रो एउटा दाजुभाइले एउटा घर बनाउँदा के हुन्छ? म त पहिला सुरु मैले अझै भन्दैछु, 6 डिसेम्बर 2020 को दिन मैले त्यहाँनिर हाम्रो शाखा सन्तानलाई डेरा कटेरा गरेर बसेको। यहाँ गाउँले सार्वजनिक गर्नुभयो त, झुट किन बोल्नु? अन्त बाउबाजेदेखि नै त्यहाँनिर बसेर आएको, पिता पुर्खादेखि एउटा पितृ दाइजो जमिन हो मेरो त्यो। कसैले त्यो पासाङ लामाले दिएको जमिन होइन, त्यो डिएमले आएर यहाँ बस भनेर भनेको जमिन पनि होइन, पासाङ लामाले त्यहाँ के भन्छ त्यो किनेर दिएको जमिन पनि होइन। मलाई मेरो बाउबाजेले दुःख गरेर खुन पसिना गरेर यहाँनिर फाँडफुँड गरेर त्यति बेलाको जमानामा बागपुलदेखिसम्म हिँड्नु पर्थ्यो, बजार जाँदा कालिम्पोङसम्म हिँड्नु पर्थ्यो, बाटोघाटो थिएन। त्यो जमानामा चाहिँ हाम्रो बाउबाजेले राखेको थियो र हाम्रो त मेरो त बाबा भनिहालेँ सानोमै अब बित्नु भएको, आमा नि सानोमै बित्नु भएको, यहाँनिर गाउँ समाजलाई सबै जानकारी छ। यो कुरा झुट बोलेको छैन हामीले। बोलेको हो भने तपाईँले घर घरमा गएर मिडिया लिएर गएर सोद्धा पनि हुन्छ, म यदि गलत बोल्दैछु भने। र बजार ठाउँमा एउटा बसोबासो गरेर चाहिँ आएर चाहिँ एउटा घरमा एउटा घरजम गरेर बसेको नि त।
सबै आज बैठक भइहाल्यो, सबै कुराहरू सुनिहाल्नु बुझिहाल्नु भयो।
हजुर,
के लागिरहेछ अहिले पनि? तपाईँको बस्ने ठाउँ त छैन, कहाँ बस्नु हुँदैछ, के भन्न चाहनुहुन्छ तपाईँको पीडित भएको हिसाबले?
छैन। अब अहिले कोही बेला नमस्कार सम्पूर्णमा फेरि है। अब मेन भन्नुपर्दाखेरि चाहिँ सम्पूर्ण आज जो एनजिओदेखि लिएर गोर्खा गौरव एउटा सङ्गठनदेखि लिएर सबैलाई मैले मेसेज एउटा लेटरद्वारै मैले सम्बोधित गरेको थिएँ है, उहाँहरूलाई जानकारी गराएको थिएँ र भुजेल समाजदेखि लिएर सम्पूर्णलाई मैले एउटा जानकारी गराएको थिएँ। कारण कि मेरो माथि भइरहेको अन्याय र अत्याचार त अब सबैले देखिराख्नु भएको छ, सार्वजनिक छ र 9 महिना 10 महिना पुरानो हो यो। र मैले यो जमिन विवाद त धेरै वर्ष अगाडिदेखि चलिआएको थियो, तर मलाई आज जुन चाहिँ एउटा मान्छेले चट्टी दिएर चाहिँ आज मलाई यहाँ पुर्यायो है। त्यो चट्टी दिने व्यक्ति चाहिँ अब अहिले सोसियल मिडियामा धेरै आउँदैछ, चर्चित छ उहाँ अब है, उहाँहरूको कमेन्टहरू नि हेर्दै हुनुहुन्छ होला। गगन तामाङ मेन रहेछन् उहाँ। अब उहाँको बाउ के भन्छ पासाङ जिम्मा तामाङ, त्यहाँबाट उहाँको बाउ चाहिँ फेरि जङवीर तामाङ, उहाँले चाहिँ हाम्रो जमिन किनेको र उहाँले चाहिँ यहाँ बस त्यहाँ बस भनेर उहाँहरूले अधिकार जमाउने केही पनि काम थिएन, किनकि जमिन हाम्रो हो। अलिकति मात्रै उहाँले किनेको हो त्यो जमिन, तर डल्लै त्यो खासमल त कसैको पनि बेच्ने अधिकार पनि छैन, केही पनि छैन, तर खासमल चाहिँ हाम्रो अधिकारमा हुनुपर्छ भन्ने चाहिँ मेरो माग हो। तर आज त्यो खोज्दा खोज्दै आज यिनीहरूले त अन्याय अत्याचार गरेर तिनीहरू अत्याचारको त एकदमै हदै पार गर्नुभयो। देख्नुभयो नि तपाईँले, घर भत्काएर समथारतिर बिल्डिङ छ अरे 5 तले होइन, थुप्रो गाडी छ अरे, त्यसलाई कहाँबाट आउँदैछ त्यत्रो, हाइकोर्ट लड्ने के गर्ने। अब मेरो जाति र माटोको लागि, आफ्नो सुरक्षितको लागि त म जहाँ पनि जानुपर्छ, जे पनि गर्नुपर्छ म गर्ने नै हो। पछि चाहिँ हट्नेवाला छुइनँ। अब त झन् कसरी हट्नु, यो अवस्थामा ल्याइ पुर्यायो होइन। त्यसले गर्दाखेरि सबै नेटवर्कलाई लिएर आज मैले सबै सङ्गठनलाई लिएर के भन्छ आज मैले यो कदम अघि बढाएको हो। किनकि मैले कुनै दिन उहाँहरू आएर हाम्रो समाजभित्रमा उहाँहरूले कुनै पनि दिन उहाँहरूले चाहिँ के भन्छ आएर यहाँ बसेर एउटा पर्मिसन लिनु भएन, टेबल टक नै भएन आजसम्म। भएको भएदेखि त यस्तो हुन्थेन। तर उहाँहरूले चाहिँ सादा पेपरमा जुन दिन जेसिबी मेसिन लिएर आउनुभएको थियो आजभन्दा 2-3 महिना अगाडि, त्यति बेला लिएर आउँदाखेरि बलुवा सलुवा गिराएर सबै अब उहाँहरूले के भन्छ गरेर गएको, ब्ल्याङ्क पेपरमा साइन पनि गराएकै हो होइन।
कसलाई गरायो ब्ल्याङ्क पेपर साइन?
ब्ल्याङ्क पेपरमा अब त्यहाँ गाउँलेहरूलाई त्यहाँ मन परी अब को कसलाई गराउँदै थियो, तल्लो गाउँको दुई एकजना त्यो बासी भातीहरूले यहाँ साइन गर्नुपर्छ आजको यो के भन्छ हाम्रो यो काम सुरु गर्ने हो भनेर उहाँले चाहिँ एउटा के भन्छ ब्ल्याङ्क पेपरमा साइन गरेर लग्यो।
के भन्दै गरायो?
सायद त्यही एउटा उनीहरूले प्रुफ अब कतिवटा सिस्टममा लेखेर हाल्यो होला होइन, त्यो हालेर नि उनीहरूले सायद त्यो पर्मिसन बनाएर पो गर्दैछ कि या त।
अच्छा।
त्यो पनि लाग्दैछ मलाई। र जुन मैले एउटा के भन्छ 25 लाखको मैले एउटा उहाँलाई भनेको थिएँ, त्यो त एउटा हाम्रोमा प्रुफ छ, परेको दिन हामी दिन्छौँ हामी, होइन। त्यसको 25 लाखमा डिल भएको भनेर किन भएकै हो नि त। म जुन दिन बस्नु आएँ त्यहाँनिर पासाङ जिम्बा तामाङको जमिन होइन, मेरो आफ्नो बाउबाजेको जमिन, त्यो जमिन काट्दाखेरि मैले उहाँहरूलाई जिम्मा पासाङ तामाङलाई भनेकै हो, नकाट जताततै जमिन भनेर। त्योभन्दा अगाडि पनि आरआई अमिन पनि लिएर आएको धेरै खेप, होइन। त्यति बेला आरआईले आएर स्वयं आएर 1250 यो प्लट नम्बर र यो नम्बरबाट चाहिँ म यति यति जमिन छ, अब तिमीहरूलाई घरेटीको जमिन चाहिँ दिँदैछु भनेर 1250 भनेर उहाँले एउटा पर्चा जारी गर्नुभयो। त्यति बेला अन्त यो जमिन चाहिँ खास चाहिँ अब यता जिम्मा पासाङ तामाङको, तर त आएर बसिहालिस् भन्यो। तर 1 एकरको चाहिँ कागज बनाएको छ है भन्यो, 889 हो खजा उसको खत्यौँ नम्बर 889मा हेर्दाखेरि खालि 5 डिसमल छ। तर आज आरएले भन्दैछ एकै एकरको वर्क अर्डर पनि छ मेरोमा, त्यो पनि तपाईँले हेर्नुभयो होला पहिलाको उयसमा, त्यो पनि एकै एकरको छ। कुरा त मजाले मिल्दैछ नि त त्यहाँ त। कसरी मिल्दैछ भन्दाखेरि 1 एकरको कागज आरआईले भनेको, 1 एकरको वर्क अर्डर, अन्त 25 लाख त अब स्वयं अब के भन्छ ऊ के भन्छ यहाँको प्रधान उपप्रधान नवीन प्रधानले भनेको। अन्त यो चाहिँ खासमा ल्यान्ड चाहिँ मेरो जग्गा, हाम्रो जग्गा, हामीलाई इन्फर्म छैन। आफ्नो जग्गा मलाई चाहिँ 5 डिसमलमा पुर्यायो, तर ऊ थर्ड पर्सन कहाँबाट आएको मान्छेले एक एक एकर लिँदैछ आज। त्यो चाहिँ कहाँसम्मको षड्यन्त्र हो? र आज उसले चाहिँ त्यहाँनिर इको लज भनेर आज घरि त टुरिस्ट लज, घरि त के घरि के उनीहरूले जुन चाहिँ एउटा भन्दैछन् नि, त्यो सब एउटा गलत हो। उनीहरूले बङ्गाल सरकारलाई जमिन बेचिसकेको छ। यो चाहिँ यिनीहरूले यो जुन चाहिँ पासाङ जिम्बा तामाङ र यो प्रधान पञ्चायत समिति खास खेल खेल्ने गगन तामाङ हो, पासाङ तामाङ, पासाङ जिम्बा तामाङ। त्यहाँबाट अब यहाँनिर अब कन्ट्र्याक्टर पासाङ लामा, अब प्रधान उसकै भाइ होइन, पञ्चायत धन कैलाश समिति के भन्छ धनराज भुजेल, उहाँलाई त झन् हिस्ट्री जोग्राफी सबै थाहा छ, हाम्रो बाउ बाजे सब थाहा छ, इतिहास थाहा छ उसलाई त। आज भन्नुपर्दा आज किन आउँदैनन् अगाडि? ब्याकफुटमा अब चेयरपर्सन अरे ममता गुरुङ, उसलाई त के थाहा छ बहिनीलाई त? बहिनी त हिजो अस्ति अब के भन्नु, अब उहाँलाई त अब यहाँ यस्तो सोसियल मिडियातिर गाली दिइरहनु मिल्दैन। अब त्यो बहिनी चाहिँ सायद अब चस्मा, कालो चस्मै लाएर आएको थियो कि या त घिचुकमा आँखा थियो उसको हो, उहाँ त या त बोल्नु नजानेको हो। गाउँ समाज के चाहिँ अब थिएन, ऊ त त्यो दिन त मलाई चिनेन को हो को, अन्त अनुहार त अब अहिले त चिनियो होला होइन। उसलाई चाहिँ म यही भन्न चाहन्छु, उसले उल्टा उल्टा जुन चाहिँ बयान दिनुभयो, यो मान्छे यहाँको होइन, उसको घर छ अरे, उसको ल्यान्डलेस होइन ऊ भनेर जुन चाहिँ एउटा बयान दिनुभयो, के हाम्रो चाहिँ दाजुभाइ छैन? तलको घर बनायो, आफ्नो भाइले बनाएको, आफ्नो दाजुभाइले घर बनाउनु पाउँदैन? एउटै बाउको खुनले बनाउनु पाउँदैन? उनीहरूले चाहिँ अन्धाधुन्दा एक एक एकर जमिन लानु पाउने, तर हाम्रो एउटा दाजुभाइले एउटा घर बनाउँदा के हुन्छ? म त पहिला सुरु मैले अझै भन्दैछु, 6 डिसेम्बर 2020 को दिन मैले त्यहाँनिर हाम्रो शाखा सन्तानलाई डेरा कटेरा गरेर बसेको, यहाँ गाउँले सार्वजनिक गर्नुभयो त, झुट किन बोल्नु? अन्त बाउबाजेदेखि नै त्यहाँनिर बसेर आएको, पिता पुर्खादेखि एउटा पितृ दाइजो जमिन हो मेरो त्यो। कसैले त्यो पासाङ लामाले दिएको जमिन होइन त्यो, डिएमले आएर यहाँ बस भनेर भनेको जमिन पनि होइन, पासाङ लामाले त्यहाँ के भन्छ त्यो किनेर दिएको जमिन पनि होइन मलाई। मेरो बाउबाजेले दुःख गरेर खुन पसिना गरेर यहाँनिर फाँडफुँड गरेर त्यति बेलाको जमानामा बागपुलदेखिसम्म हिँड्नु पर्थ्यो, बजार जाँदा कालिम्पोङसम्म हिँड्नु पर्थ्यो, बाटोघाटो थिएन। त्यो जमानामा चाहिँ हाम्रो बाउबाजेले राखेको थियो र हाम्रो त मेरो त बाबा भनिहालेँ सानोमै अब बित्नु भएको, आमा नि सानोमै बित्नु भएको, यहाँनिर गाउँ समाजलाई सबै जानकारी छ। यो कुरा झुट बोलेको छैन हामीले। बोलेको हो भने तपाईँले घर घरमा गएर मिडिया लिएर गएर सोद्धा पनि हुन्छ, म यदि गलत बोल्दैछु भने। र बजार ठाउँमा एउटा बसोबासो गरेर चाहिँ आएर चाहिँ एउटा घरमा एउटा घरजम गरेर बसेको नि त, छोराछोरी लिएर बसेको।
अच्छा, समितिबाट एउटा बयान आएर चाहिँ तपाईँलाई भिक्टिम कार्ड बनाएर कतिले खेला खेलिरहेछ भन्ने एउटा आरोप पनि आयो।
त्यो चाहिँ एउटा उहाँहरूको सोचाइ हो। त्यो चाहिँ किनकि आज मलाई खाने बाघले अब सबलाई खान्छ, सबलाई डरै छ। किनकि अब म एउटा आफ्नै जमिनदेखि म वञ्चित भयो, घरदेखि म टाढिनु पर्यो र न त घर छ आज यहाँनिर, अर्काको घरमा आएर बसिराख्नु परेको छ। या त अब गाउँलेवासीलाई थाहा छ, त्यो त उहाँहरू डिएम आएर यहाँनिर सोध्नु पर्थ्यो।
अच्छा, यहाँ गाउँलेहरूको पनि सबै छन् है।
हेर्नु पर्थ्यो।
एउटा कुरो चाहिँ म तपाईँहरूलाई सोध्न चाहन्छु सबैलाई, जब यो अगाडिदेखि विवाद हुँदै आएको, हामीले अगाडिदेखि नै यो न्युज कभर गर्दै आइरहेको, जब पुलिस प्रशासन आए अनि जिल्ला प्रशासन आएर यो घर भत्काउन थाल्यो, त्यति बेला गाउँ समाजकोहरू आएर किन नबोलिदिएको, जो चाहिँ आज आएर चाहिँ प्रदीप भुजेल सही छ भनेर भनिरहेका छन्? अघिका दिनहरूमा किन नबोलेका हुन् त गाउँकाहरू? तपाईँ हजुर
होइन, त्यहाँ चाहिँ यस्तो भयो कि पुलिस प्रशासनले चाहिँ
हजुर भनिदिनुहोस्, तपाईँको नाम के हो?
के गर्यो भन्दाखेरि, मेरो नाम चाहिँ अवन राई, म याङमाकुमवासी, पन्बू नै पर्छ।
तपाईँको नाम? अच्छा।
र त्यहाँ चाहिँ अब अस्ति जुन चाहिँ पुलिस प्रशासनले जुन चाहिँ घर भत्काउन आयो, त्यो कसै गाउँलाई इन्फर्मेसन पनि थिएन, थाहा पाएन कसैले पनि। र त्यहाँनिर यदि इन्फर्मेसन पाएको भएदेखि गाउँले, गाउँ समाजका मान्छे पनि आएर त्यहाँनिर केही बोल्थ्यो होला, केही हेल्प गर्थ्यो होला। तर गाउँ समाजको मान्छेले जब भत्काइसक्यो तब मात्रै गाउँ समाजको मान्छेले चाल पाएको हो। यो चाहिँ सत्य कुरा हो। अब यहाँबाट कन्ट्र्याक्टर गएर, यहाँको समिति गएर, यहाँको प्रधान गएर चाहिँ र माथिबाट प्रशासन 200-250 जस्तो ल्याएर चाहिँ एकैचोटि क्रममै भत्काइहाल्यो। गर्दाखेरि त्यहाँनिर गाउँ समाज पछाडि चाल पाएर जाँदाखेरि चाहिँ त्यहाँ प्रशासनले त्यहाँनिर पस्नै दिएन हामीलाई।